ए आज भोलि लाग्दैछ चिन्ता, घरमा एउटा यहाँ भेटे दुई तिनटा। आज भोलि
हे टिका लगाइदेऊ, टिका लगाइदेऊ खौजाल खुट्टाको, मेरो भाइले किन मन दुखाएको। टिका लगाइदेऊ।
ए आज भोलि मोटाइ छौ पुटुका, बिहा गर्यौ कि भाग्या हौ सुटुका। आज भोलि
ए बेला छौन्जेल दिएनौ चासो, अब केलाई गर्छौ त गुनासो। बेला छौन्जेल दिएनौ चासो, अब केलाई गर्छौ त गुनासो।
हे लिएर आइदिएछु, लिएर आइदिएछु स्वर्गको गेटैमा, के भन्छौ त यो पहिलो भेटैमा। लिएर आइदिएछु, लिएर आइदिएछु स्वर्गको गेटैमा, के भन्छौ त यो पहिलो भेटैमा। फुलमा मौरी, फुलमा मौरी हाँगाइमा बारुला, तिम्रो माया कसरी मारौला। फुलमा मौरी, फुलमा मौरी हाँगाइमा बारुला, तिम्रो माया कसरी मारौला, तिम्रो माया कसरी मारौला।
हे गर्दिन म कहिले नि तिमलाई घात, भन्न मन छ उमालाई धन्यवाद। गर्दिन म कहिले नि तिमलाई घात, भन्न मन छ उमालाई धन्यवाद। घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला। घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला। ओ तिम्रो माया कसरी मारोला।
हे रमाइलोमा रमाइलोमा मन लाउँछ हिँड्नु, मलाई होइन कृष्णलाई सम्झिनु। रमाइलोमा रमाइलोमा मन लाउँछ हिँड्नु, मलाई होइन कृष्णलाई सम्झिनु। फुलमा मौरी, फुलमा मौरी हाँगाइमा बारुला, मेरो माया कसरी मारौला। फुलमा मौरी, फुलमा मौरी हाँगाइमा बारुला, तिम्रो माया कसरी मारौला, तिम्रो माया कसरी मारौला।
ए बुटे चोली छेउछेउमा तक्दिन, दाइको बयान गरेर सक्दिन। बुटे चोली छेउछेउमा तक्दिन, दाइको बयान गरेर सक्दिन। घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला। घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला। ओ तिम्रो माया कसरी मारोला।
हे हेटौडामा हेटौडामा बसेर हेर्न, इन्द्राणी मालेर छु भेट गर्न। हेटौडामा हेटौडामा बसेर हेर्न, इन्द्राणी मालेर छु भेट गर्न। फुलमा मौरी, फुलमा मौरी हाँगाइमा बारुला, तिम्रो माया कसरी मारौला। फुलमा मौरी, फुलमा मौरी हाँगाइमा बारुला, तिम्रो माया
खोजी बसे भेटिन मैले काहीँ, हाम्रै गाउँमा देखा थिएँ पहिले नै। खोजी बसे भेटिन मैले काहीँ, हाम्रै गाउँमा देखा थिएँ पहिले नै। घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला। घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला। ओ तिम्रो माया कसरी मारोला।
हे भाथ्यो मलाई कुन बेला देखाउला, फेरि पनि लाने हो हेटौडा। भाथ्यो मलाई कुन बेला देखाउला, भोलि पनि लाने हो हेटौडा। फुलमा माउरी हाँगाइमा बारुला, तिम्रो माया कसरी मारौला। फुलमा माउरी हाँगाइमा बारुला, तिम्रो माया कसरी मारौला, तिम्रो माया कसरी मारौला।
हेर्नेहरू परे नि दङ्गै, फुर्के चौरमा घुम्ने हो सँगसँगै। हेर्नेहरू परे नि दङ्गै, फुर्के चौरमा घुम्ने हो सँगसँगै। घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला। घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला। ओ तिम्रो माया कसरी मारोला।
हे मलाई फुर्सद भएन कामले नि, त्रिवेणीमा बोला हो हामीले नि। मलाई फुर्सद भएन कामले नि, त्रिवेणीमा बोला हो हामीले नि। फुलमा माउरी हाँगाइमा बारुला, तिम्रो माया कसरी मारौला। फुलमा माउरी हाँगाइमा बारुला, तिम्रो माया कसरी मारौला, तिम्रो माया कसरी मारौला।
ए तिमीलाई गाह्रो भयो र के को, त्यो बेलामा किन थाहा नदिएको। तिमीलाई गाह्रो भयो र के को, त्यो बेलामा किन थाहा नदिएको। घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला। घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला। ओ तिम्रो माया कसरी मारोला।
हे तिमीले विचार गरेनौ कहिले, कृष्णसँगै गाएको हो गीत मैले। तिमीले विचार गरेनौ कहिले, कृष्णसँगै गाएको हो गीत मैले। फुलमा माउरी हाँगाइमा बारुला, तिम्रो माया कसरी मारौला। फुलमा माउरी हाँगाइमा बारुला, तिम्रो माया कसरी मारौला, तिम्रो माया कसरी मारौला।
ए कुरो सुनि पर्न गोपीर, के भनौ त मायाको खातिर। कुरो सुनि पर्न गोपीर, के भनौ त मायाको खातिर। घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला। घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला। ओ तिम्रो माया कसरी मारोला।
ए कसलाई के थाहा, कसलाई के थाहा, यो मन रोको थियो आज कृष्णसँगै गीत गाउने धोको थियो। कसलाई थाहा छ,
फुल रोपेको फुल त्यतिकै झर्यो कि मलाई छोडी उनलाई मन पर्यो कि। रोपेको फुल त्यतिकै झर्यो कि मलाई छोडी उनलाई मन पर्यो कि। घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला। घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला। ओ तिम्रो माया कसरी मारोला।
हे तिमीसँग छैन म फस्या, कृष्णसँग पहिल्यै नै दिल बस्या। तिमीसँग छैन म फस्या, कृष्णसँग पहिल्यै नै दिल बस्या। फुलमा माउरी हाँगाइमा बारुला, तिम्रो माया कसरी मारौला। फुलमा माउरी हाँगाइमा बारुला, तिम्रो माया कसरी मारौला, तिम्रो माया कसरी मारौला।
ए टाढा हुन खोज्दैछौ किन, बिर्स्यौ क्या हो विगतका ती दिन। टाढा हुन खोज्दैछौ किन, बिर्स्यौ क्या हो विगतका ती दिन। घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला। घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला। ओ तिम्रो माया कसरी मारोला।
हे आज यसै हेटौँडा भगाइदेऊ, सक्छौ भने कृष्णलाई फकाइदेऊ। सक्छौ आज यसै हेटौँडा भगाइदेऊ, सक्छौ भने कृष्णलाई फकाइदेऊ। फुलमा माउरी हाँगाइमा बारुला, तिम्रो माया कसरी मारौला। फुलमा माउरी हाँगाइमा बारुला, तिम्रो माया कसरी मारौला, तिम्रो माया कसरी मारौला।
ए तिमीलाई साह्रै भए गाह्रो, उसो भए उहाँ छु झटारो। तिमीलाई साह्रै भए गाह्रो, उसो भए उहाँ छु झटारो। घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला। घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला। ओ तिम्रो माया कसरी मारोला।
हे हानिदेऊ कि फुलैको थुङ्गा, कृष्ण सर भइरहेछ फुरुङ्गा। हानिदेऊ कि फुलैको थुङ्गा, कृष्ण सर भइरहेछ फुरुङ्गा। फुलमा माउरी हाँगाइमा बारुला, तिम्रो माया कसरी मारौला। फुलमा माउरी हाँगाइमा बारुला, तिम्रो माया कसरी मारौला, तिम्रो माया कसरी मारौला।
ए दुःख पर्दा हातैमा समाउँथे, माया दे त म पनि रमाउँथे। दुःख पर्दा हातैमा समाउँथे, माया दे त म पनि रमाउँथे। घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला। घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला। ओ तिम्रो माया कसरी मारोला।
हे कति खुसी
गरौँ दाजु, कतिवटालाई भन्ने हो भिनाजु। लौ न अब, लौ न अब के गरौँ दाजु, कतिवटालाई भन्ने हो भिनाजु। घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला। घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला। ओ तिम्रो माया कसरी मारोला।
हे मेरै कारण इन्द्रानी टेक्यौ त, कतिवटा भेनालाई देख्यौ त। मेरै कारण इन्द्रानी टेक्यौ त, कतिवटा भेनालाई देख्यौ त। फुलमा माउरी हाँगाइमा बारुला, तिम्रो माया कसरी मारौला। फुलमा माउरी हाँगाइमा बारुला, तिम्रो माया कसरी मारौला, तिम्रो माया कसरी मारौला।
ए आज भोलि लाग्दैछ चिन्ता, घरमा एउटा यहाँ भेटे दुई तिनटा। आज भोलि लाग्दैछ चिन्ता, घरमा एउटा यहाँ भेटे दुई तिनटा। घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला। घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला। ओ तिम्रो माया कसरी मारोला।
हे टिका लगाइदेऊ खौजाल खुट्टाको, मेरो भाइले किन मन दुखाएको। टिका लगाइदेऊ खुट्टाको, मेरो भाइले किन मन दुखाएको। फुलमा माउरी हाँगाइमा बारुला, तिम्रो माया कसरी मारौला। फुलमा माउरी हाँगाइमा बारुला, तिम्रो माया कसरी मारौला, तिम्रो माया कसरी मारौला।
ए आफू भनी दसतिर रोज्ने, भाइको बिहे गर्दिन नखोज्ने। आफू भनी दसतिर रोज्ने, भाइको बिहे गर्दिन नखोज्ने। घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला। घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला। ओ तिम्रो माया कसरी मारोला।
ए मैले पनि चिनेछु कालेलाई, जो देखे नि दोष लाउने खालेलाई। मैले पनि चिनेछु कालेलाई, जो देखे नि दोष लाउने खालेलाई। फुलमा माउरी हाँगाइमा बारुला, तिम्रो माया कसरी मारौला। फुलमा माउरी हाँगाइमा बारुला, तिम्रो माया कसरी मारौला, तिम्रो माया कसरी मारौला।
ए पहिला हिँड्यौ सोचेर बिरानो, बल्ल भेटी माया जाल पुरानो। पहिला हिँड्यौ सोचेर बिरानो, बल्ल भेटी माया जाल पुरानो। घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला। घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला। ओ तिम्रो माया कसरी मारोला।
ए तिमी खोज्छौ राम्रो र धनमा, मैले पनि राखे थियो मनमा। तिमी खोज्छौ राम्रो र धनमा, मैले पनि राखे
छौ पुटुका बिहा गर्यौ कि भाग्या हौ सुटुका। आज भोलि मोटाइ छौ पुटुका बिहा गर्यौ कि भाग्या हौ सुटुका। घरमा माउरी गोलाइमा बारुला तिम्रो माया कसरी मारोला। घरमा माउरी गोलाइमा बारुला तिम्रो माया कसरी मारोला। ओ तिम्रो माया कसरी मारोला।
ए लाछु पोते तिलारी बिनाको यति साह्रो भनेको किन? लाछु पोते तिलारी बिनाको यति साह्रो भनेको किन? फुलमा माउरी अँगाइमा बारुला तिम्रो माया कसरी मारोला। फुलमा माउरी अँगाइमा बारुला तिम्रो माया कसरी मारोला। तिम्रो माया कसरी मारोला।
ए पहिला बोल्थ्यौ हाँसेर मुसुका पोतेदेखि मन भयो चासका। पहिला बोल्थ्यौ हाँसेर मुसुका पोतेदेखि मन भयो चासका। घरमा माउरी गोलाइमा बारुला तिम्रो माया कसरी मारोला। घरमा माउरी गोलाइमा बारुला तिम्रो माया कसरी मारोला। ओ तिम्रो माया कसरी मारोला।
ए बेला छौन्जेल दिएनौ चासो, अब केलाई गर्छौ त गुनासो। बेला छौन्जेल दिएनौ चासो, अब केलाई गर्छौ त गुनासो। फुलमा माउरी अँगाइमा बारुला तिम्रो माया कसरी मारोला। फुलमा माउरी अँगाइमा बारुला तिम्रो माया कसरी मारोला। तिम्रो माया कसरी मारोला।
ए चोखो माया हो भनी जानिनौ पर्ख भन्दा 2 वर्ष मानिनौ। चोखो माया हो भनी जानिनौ पर्ख भन्दा 2 वर्ष मानिनौ। घरमा माउरी गोलाइमा बारुला तिम्रो माया कसरी मारोला। घरमा माउरी गोलाइमा बारुला तिम्रो माया कसरी मारोला। ओ तिम्रो माया कसरी मारोला।
ए तिम्रो माया थिए मनमा लिएको, बाउले केटा खोजेर दिएको। तिम्रो माया थिए मनमा लिएको, बाउले केटा खोजेर दिएको। फुलमा माउरी अँगाइमा बारुला तिम्रो माया कसरी मारोला। फुलमा माउरी अँगाइमा बारुला तिम्रो माया कसरी मारोला। तिम्रो माया कसरी मारोला।
ए तिमी भनी म यसै बस्ने मन परेको छ भन्न नसक्ने। तिमी भनी म यसै बस्ने मन परेको छ भन्न नसक्ने। घरमा माउरी गोलाइमा बारुला तिम्रो माया कसरी मारोला। घरमा माउरी गोलाइमा बारुला तिम्रो माया कसरी मारोला। ओ तिम्रो माया कसरी मारोला।
ए दाजुभाइको मायाको डोरीमा बाउको डरमा बसेकी छोरीमा। दाजुभाइको मायाको डोरीमा बाउको डरमा बसेकी छोरीमा।
निकै प्रिय कलाकार सरोज लामिछानेलाई र हाम्रो शिवनारायण जोशीलाई उहाँको यति मिठो गीत अहिले भने हेटौडाबाट आउनुभएका मनोहरेश्वर महादेव खैजडी भजन समूहका तर्फबाट आदरणीय अति प्रिय कलाकार चिनु चुहान, महिलातर्फ उमा घिमिरे, देवकी अर्याल यस्तो मिठासले गाउनुभयो भने रेशम राणा, कुमार खड्का, दिनेश विश्वकर्मा एउटा जोरदार ताली। हाम्रो बहिनीहरू सावित्री नेउपाने र प्रतीक्षा लामिछाने। चुहान भाइ कस्तो लाग्यो भन्नुहोस् त?
दाइलाई मैले धेरै पहिला चाहिँ हामीहरूको चाहिँ फुर्केचौरमा चाहिँ गोरेस तालमा कार्यक्रममा देखाएको थिएँ, त मलाई ठुलो धोका थियो कि दाइसँग एकपल्ट भेट्ने जाऊ।
बहिनी कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो दाइ, साथीहरूलाई ल्याउनु रहर थियो, लिएर आएँ।
अर्को बहिनी नि।
मेरो नाम देवकी अर्याल, हेटौँडा 19बाट आएको हो म, साननानी टारबाट।
अनि
एकदम खुसी लाग्यो आज मलाई, यति एकदम रमाइलो।
रमाइलो कतिको भयो? बहिनी कस्तो लाग्यो?
मलाई एकदम रमाइलो लाग्यो कि मलाई पहिल्यैदेखि आउन मन थियो। मेरो बुवा चाहिँ खाना पनि नखाइकन यिनीहरू सकिन्छ अनि खाउँला भनेर अहिले त जाडो छ नि।
तपाईँहरू को को आउनु भएको थियो?
मम्मी हुनुहुन्छ यहाँ, दिदी हुनुहुन्छ, दिदीहरू सबैजना हाम्रो ग्रुपै हो। मनभरि माया र सम्झनाको पोको थियो, इन्द्रेणीमा गीत गाउने धोको थियो दाइ।
नरेन्द्र दाई यहाँलाई स्वागत छ, कस्तो लाग्यो आज?
आउनु त्यो आइयो, अब बाटो देखियो, फेरि आउँला फेरि गाउँला होइन।
मेरो नाम भूमिरमण नेपाल, धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वडा नम्बर 2 मा पर्छ। पहिला चाहिँ म अदालतमा कर्मचारी थिएँ। अदालतबाट गाउँ गाउँ हिँड्दा हिँड्दै वन मासिएको चाहिँ देखेर अनि रुख रोपौँ वन जोगाउँ, खिर्रो होस् बाङ्गो होस् नाङ्गो नरहोस्, यसरी चाहिँ हिँड्दै गएको त्यो कथाहरू चाहिँ सबै कथा मात्रै पत्रिकामा छ। यो वन सम्बन्धी कथा मात्रै छ यसमा।
भूमिरमण नेपाललाई जोरदार ताली। जङ्गल जोगाउँ, पर्यावरण बचाउँ, हामी जथाभावी फोहोर नफालौँ, बाघ भालु गैँडा हात्ती हरेक प्राणीको आफ्नो बाँच्न पाउने नैसर्गिक अधिकारलाई वञ्चित नगरौँ।
यो वन संरक्षणको सिलसिलामा प्रचार प्रसारमा हिँड्थ्यौँ। जागा तो धरम हिमाल पर्वत पहाड पाखा पखेराको बगी जाने माटो हो बाँधौँ, वायु मण्डलमा उडी जाने धुलो धुवाँ बाँधौँ, चन्द्र सूर्य तारागण आकाश सफा देख्न पाऊ, ओजन शक्ति नष्ट गर्ने तत्त्व धुलो धुवाँ बाँधौँ, डढेलो जोगाउँ पालुवा बचाउँ, बगी जाने माटो बाँधौँ बाँधौँ, जागा तो धरम। पानीका मुहान नदी नालाका किनार बचाउँ, अरासो करासो रछनी अटाली ताओ तङ्गारो सफा राखौँ, सिसा भुसा प्लास्टिकका टुकुरा बाँधौँ, बिख बिखादीबाट शिशु पशु बचाउँ, कुचक्र परचक्र स्थावर जगम डढेलो जोगाउँ पालुवा बचाउँ, बगी जाने माटो बाँधौँ बाँधौँ, पानीका मुहान नदी नालाका किनार बचाउँ, अरासो करासो रछनी अटाली ताओ तङ्गारो सफा राखौँ, गैँडा हात्ती बाघ बनेल जरायो खरायोका घर बाँधौँ, काठे मौरी भिर मौरी जोगाउँ, कुचक्र परचक्र स्थावर जगममा डढेलो जोगाउँ, पालुवा बचाउँ, बगी जाने माटो बाँधौँ बाँधौँ, जागा तो धरम।
धन्यवाद भाइ। नमस्कार, तपाईँ नाम के हो?
डम्बरनाथ अविरल हो। मेरो घर डडेलधुरा जिल्ला परशुराम नगरपालिका 5 हो।
ठाडी भाका गाइदिनुहोस्।
ठाउँ पानी धमिलो भयो, बरिखा भेलको लिलो, बरिखा भेलको, कसैलाई हुँदैन पत्तो, दैवका खेलको लिलो, दैवका खेलको, कसैलाई हुँदैन पत्तो, दैवका खेलको लिलो, दैवका खेलको। कैका कोख जन्म लिया, कै ठाउँको बास भयो लिलो, कै ठाउँको बास भयो।
आँसु पी तिर्खा मेट्या दुःखैको गाँस भयो लिलो, दुःखैको गाँस भयो। आँसु पी तिर्खा मेट्या दुःखैको गाँस भयो लिलो, दुःखैको गाँस भयो।
अब अर्को केही छ एक टुक्का।
ए शङ्का गर्ने नगर्नु कष्ट, म त मान्छे सोच र स्पष्ट, मुखमा राम राम जपी पेटमा छुरा हान्दिन म। माया नाप्ने यन्त्र भए देखाइदिन्थे नापेर, कोही कोहीले झैँ 12 27 कुरा जान्दिन म। ए कञ्चन माया निस्वार्थी दिल छ, व्यर्थै आरोप लाएर के मिल्छ, मुखमा राम राम जपी पेटमा छुरा हान्दिन म। माया नाप्ने यन्त्र भए देखाइदिन्थे नापेर, कोही कोहीले झैँ 12 27 कुरा जान्दिन म।
भाइ धोको पुग्यो?
हजुर पुग्यो।
ल धन्यवाद। तपाईँ नाम के हो?
धेरै धेरै रमाइलोसँग इन्द्रेणीमा नाच्ने गाउने गर्न पाइयो र इन्द्रेणीलाई धेरै धेरै धन्यवाद। यसको उन्नति प्रगति भइरहोस्, अझ बढेर जाओस्, अझ माथि पुगोस्, इन्द्रेणी फाउन्डेसन धेरै माथि जाओस् भन्ने शुभकामना दिन चाहन्छु।
15,360 ल्याउनु भएको छ। 10,000 दुखी गरिबलाई, 5,000 मात्रै इन्द्रेणीलाई। नाम के आमा?
सीता पौडेल नि।
आमा कस्तो लाग्यो आज?
आज भने जस्तो लाग्यो।
कहाँबाट आउनुभयो?
हामी मनहरीबाट। प्रगति हुँदै जाओस्, राम्रो हुँदै।
यहाँ रमाइलो कि घरबाट हेर्दा?
अब यहाँ त रमाइलो घर किन हुन्थ्यो बाबु।
2,000 कृष्ण कणेललाई, 2,000 दुखी पीडितलाई, 1,000 गौशालाको गाईलाई। सीतादेवी पौडेल हेटौडा। नाम के हो आमा?
रामदेवी कालाखेती।
रामदेवी कालाखेती आमा। आज कस्तो लाग्यो आमा?
धुनधानै लाग्यो। तपाईँको मुख देख्न पाएँ, स्वर्गै गयो। हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, शत्रु लागेर जित्न नसकोस्, पैताला मुनि बसोस्, 100 वर्षको आयु होस्।
ए शत्रु लाग्नै सक्दैन।
यो मेरो डोलनाथ कालाखेती।
स्वर्गीय डोलनाथ कालाखेतीको नाममा दुखीनाथ कालाखेती भगवती दिदी लगायतकोमा 2,000 दुखी गरिबलाई, 2,000 गौशालाका गाईलाई, 1,000 प्रतिमा कणेल, 1,000 कृष्ण कणेललाई, 2,000 इन्द्रेणी टिमलाई, 2,000 स्टुडियोको लागि। हजुर नमस्कार, तपाईँ नाम के हो?
मेरो नाम ठाकुरबहादुर केसी हजुर।
घर कहाँ हो?
सर्लाही जिल्ला लालबनी 16 परमानीपुर 3 घरे।
नमस्कार दिदी, नाम के हो?
नमस्कार हजुर, मेरो चन्द्रकला निरौला हो, सूर्य विनायक भक्तपुर चुनदेवी गणेश हिलबाट आएका छौँ हामी। एकादशी कीर्तन समूह हो।
एकादशी कीर्तन समूहलाई जोरदार ताली। श्री एकादशी भजन कीर्तन मण्डली सूर्य विनायक 5 चुनदेवी गणेश हिलबाट भक्तपुरबाट आउनुभएको छ। कतिको रमाइलो लाग्यो?
रमाइलो लागेको छ एकदमै। रमाइलो छ एकदम, साह्रै रमाइलो,
एकदम रमाइलो भयो, एकदम रमाइलो।
टिभीमा हेर्दा रमाइलो कि यहाँ आउँदा?
यहाँ आउँदा पनि रमाइलो। ए टिभी त रात दिन रात दिन हेर्छौँ हामी।
भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वार्ड नम्बर 5 चुन्देली गणेश हिमाल स्थित श्री एकादशी भजन कीर्तन मण्डलीबाट निम्न विवरण अनुसारको सहयोग उपलब्ध गराउँदै इन्द्रेणी कार्यक्रमको उज्जवल भविष्यको कामना गर्दै आउने दिनहरूमा पनि उत्तरोत्तर प्रगतिको अपेक्षा सहित सम्पूर्ण इन्द्रेणी परिवारलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ भन्नुभएको छ। गरिब दुखीहरूलाई 12,000, इन्द्रेणीलाई 5,000, जम्मा 17,000 रुपियाँ उहाँहरूले हस्तान्तरण गर्नुहुन्छ। हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
नाम के हो तपाईँको?
नुना कोइराला।
काठमाडौँ तिनकुनेमा घर छ हाम्रो साथी भूपेन्द्र पराजुलीको 92 वर्षीय आमालाई हार्दिक सम्मान। उहाँको जीवन सङ्गिनी पनि यहीँ हुनुहुन्छ। आमा कस्तो लाग्यो आज?
राम्रो छ।
को को आउनु भएको छ?
छोराहरू दुईटा छ।
तपाईँ कुन हो?
म जेठो छोरो हो।
कस्तो लाग्यो आज?
एकदम राम्रो, गजब छ।
दुखी गरिबलाई 5,000 दिनु भन्नुभएको छ, उहाँलाई जोरदार ताली। बुवा हजुरको नाम?
मेरो गुणबहादुर थापा मगर।
कस्तो लाग्यो आज?
एकदम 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 राम्रो लाग्यो। घरबाट भन्दा यहाँबाट हेर्दाखेरि अति खुसी लाग्यो, राम्रो भयो।
आमालाई कस्तो लाग्यो?
मलाई पनि धेरै रमाइलो लाग्यो। फर्स्टमा आएको सधैँ घरमा बसेर हेरिरहेको थिएँ हजुरलाई।
बुबा गुणबहादुर थापाबाट 5055, मम्मी सानुमाया थापा मगरबाट 5005 र छोरी रश्मि थापा मगर रैकाबाट 5005, जम्मा सम्पूर्ण परिवारबाट 15,065 क्यान्सर पीडित तथा गरिबलाई भनेर दिनुभएको छ। धन्यवाद। आज कस्तो लाग्यो विष्णु सर?
असाध्यै रमाइलो। यो दोहोरी भन्ने चिज यस्तो रहेछ कि सुरुवात गरेपछि इन्डिङ गर्न नमिल्ने है, गरौँ गरौँ भन्नुपर्ने, जबरजस्ती गर्नुपर्ने, शब्द बुन्न जान्ने, शब्द खेलाउन जान्ने, शब्द मिलाउन जान्नेको लागि असाध्यै, र आफ्नो पीडालाई, आफ्नो भावनाहरूलाई शब्द मार्फत, गीत मार्फत चाहिँ पोखाउन पाउने। इन्द्रेणी परिवारले हामीलाई जसरी यो अवसरको रूपमा सिर्जना गर्नुभयो, उहाँहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको सम्पूर्ण टिमलाई आभार व्यक्त गर्न चाहन्छु। यो नेपाल मगर सङ्घ रामेछाप काठमाडौँ सम्पर्क समिति तथा कुटी घरको संयुक्त रूपमा हामीले केही रकमहरू सञ्चालन गरेका छौँ। 34,445 रुपियाँ छ।
प्यारी माया अछमी मगर 1000, सुन्दरी रैका मगर 1025, राधिका भण्डारी 505, मनमाया श्रेष्ठ 550, कमला राई 520, राधा आले मगर 505, रमादेवी सिन्दाली 500, त्यसै गरी यशोदा आले 500, चन्द्रकला मगर 500, मनु रैका मगर 1000, कविता थापा मगर 505, गम्भीर बहादुर मगर 500, उर्मिला श्रेष्ठ 1000, मिन थापा मगर 1005, एबी रैका मगर 1000, शेरबहादुर बलमपाकी मगर 1000, विष्णु राणा 2000, निरबहादुर मगर 1000, रमेश नेपाली 500, अमर राणा मगर 1000, केशव सिन्जाली मगर 505, पृथ्वी सिन्जाली मगर 505, राजकुमार थापा मगर 1050, हरिबहादुर रिखाम मगर उहाँले 1000, जमान सिंह मगर 500, रामकृष्ण रखाल मगर 1000, रामबाबु थापा मगर 1000, दुर्गाबहादुर अछामी मगर 1000, सरस्वती थापा मगर 505, धनकुमारी मगर 550, सन्जु थापा आले 1000, सीता आले थापा 500, यसै गरी सुनिता आले 500, सानुमाया मगर 1100, मिना आले 1100, रिना आले 505, जानुका थापा मगरले 1000, अन्जु क्याप्छाकी मगरले 5010, जम्मा 34,445 रुपियाँ ल्याउनु भएको छ। 4445 इन्द्रेणीलाई, 30,000 दुखी गरिबलाई। जोरदार ताली। कस्तो लाग्यो दिदी?
रमाइलो लाग्यो, राम्रो।
एकदम रमाइलो लाग्यो। रमाइलो लाग्यो दाइ।
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो सर।
दिदी नमस्कार, नाम के?
मेरो हेमा थापा राई।
घर कहाँ नि?
पहाड घर चाहिँ ओखलढुङ्गा मेरो श्रीमानको, तर हामी चाहिँ अहिले बुटोल बस्छौँ, युकेमा बस्छु उता।
ए युके बस्नुहुन्छ?
हजुर। अनि म एकदम हेर्छु क्या इन्द्रेणी, अनि कुरा गरिरहन्थेँ मैले, अनि आज जाउँ न भनेको, भोलिको मेरो 4 बजे एयरपोर्ट पुग्न छ।
सासू ससुरा र बुवाको फुपू सासू 5010 सबैको सम्झनामा दुखी पीडितको लागि। आमा के भन्नुहुन्छ, कस्तो लाग्यो?
राम्रो लाग्यो नि।
अनि हजुरको शुभ नाम?
नौमया।
घर कहाँ नि आमा?
लमजुङ।
नौमाया गुरुङ, लमजुङ भोटेवडार। मनदेवी गुरुङ 2000, नौमाया गुरुङले 20,000, भोमाया गुरुङले 5000, तुलसी कुमारीले 5000 गर्दा जम्मा 32,000 छ। यो 32,000मा एकजना बिरामी यहीँ आउनु भएको छ, उहाँको लागि 15,000, इन्द्रेणीका बिरामीलाई 15,000, गोपाल गुरुङलाई 10,000, इन्द्रेणीलाई 7,000, 32,000।
मेरो स्वर्गवास भएको बाबा अनि दलबहादुर गुरुङ, हजुरबाउ कर्णबहादुर गुरुङ, हजुरआमा अनि मामा घरको बाजे।
श्री कालीबहादुर गणका गोपाल गुरुङ। गोपाल गुरुङ ट्रेनिङ तालिममा हट्टाकट्टा मान्छे, त्यस्तो मान्छे यो अवस्थामा होला भनेर कसैले विश्वासै गर्दैन। तर भावीको लेखन त जिन्दगीको भोकाइमा गोपाल गुरुङलाई यस्तो ठुलो पीडा पर्यो जो साँच्चै हेर्दा हेर्दै अरूलाई सघाउने मान्छे आज सहयोगको याचना गर्नु पर्यो। सबैले सहयोग गर्दैन, म हार्दिक हार्दिक निवेदन गर्छु। गोपाल दाई यहाँलाई स्वागत छ।
हजुर धन्यवाद। 4 वर्ष भयो मैले डायलिसिस गरेको चाहिँ। अब कुनै ट्रान्सप्लान्ट गर्ने योजनामा थियो, योजना भएन र अहिले चाहिँ हप्ता दुई चाहिँ डायलिसिस गर्दछु म। अनि यहाँसम्म ल्याउन चाहिँ हाम्रो आफ्नै पल्टनको जोडीहरू छन्, उहाँले धेरै सहायता गर्नुभयो, म धन्यवाद दिन्छु।
घर कहाँ हो दाई तपाईँको?
धादिङ गाउँपालिका चाहिँ सलेनकोट, यहाँले त्रिपुरा सुन्दर गाउँपालिका वार्ड नम्बर 4।
त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 4 टारी गाउँका गोविन्द गुरुङ धादिङको हुनुहुन्छ। उहाँ पहिला कालीबहादुर गणमा जागिर खाएर पेन्सिल पकाएको व्यक्ति। अहिले उहाँको जीवन हेर्नुहोस् त, सम्पूर्ण नेपाली सेनाका जो जो हुनुहुन्छ, कृपया तपाईँसँग पैसा नभए 1-2 सय दिनुहोला, सेयर गरिदिनु होला, सहयोग गरिदिनु होला। हामी विनम्र अनुरोध गर्दछौँ। अनि तपाईँ फोन नम्बर कति हो?
9808227804
98082278 804।
804।
घर को को हुनुहुन्छ?
श्रीमती हुनुहुन्छ, छोरा छोरी हुनुहुन्छ। अब गाउँमा बस्न नसक्ने अवस्था भयो अनि हप्ता दुई डायलिसिस मैले अझ नै के अरे हस्पिटल धाउनु पर्ने अवस्थाले म चाहिँ अलि नजिक बसेको छु अहिले।
अनि मृगौला कहिले दिन्छ तपाईँलाई?
श्रीमती दिने भन्ने कुरा योजना थियो। 3 महिनासम्म हामी प्रोसेस चाल्यौँ र श्रीमतीले फेरि गाह्रो अप्ठ्यारो पऱ्यो। अनि अहिले मैले यो किडनी ट्रान्सफर गर्नु पाएन। अहिले चाहिँ मैले यो लगभग 4 वर्ष भयो मैले डायलिसिस गरेको चाहिँ। अहिले समस्या महिनाको त हामीले यो सबै गऱ्यो भने त हाम्रो 18-19 हजार लाग्छ।
महिनामा कति लाग्छ खर्च भन्नुहोस् त? डायलिसिस गरेर बाँच्नको लागि औषधि खाँदा तपाईँलाई दिने कोही छैन अहिले आधार।
अहिले दिने कोही पनि छैन।
तपाईँलाई 10,000 यहीँ आमाले दिनुभयो, अब हामी इन्द्रेणीबाट 20,000 दिन्छौँ, रु 30,000 तपाईँलाई हामी हस्तान्तरण गर्दछौँ।
हजुर
30 लाख उठोस् तपाईँ हामी भगवान्सँग कामना गर्दछौँ।
हजुर, ल धेरै धेरै धन्यवाद हाम्रो इन्द्रेणी टिमलाई।
नमस्ते, मेरो नाम गोविन्द शर्मा। म जयकाली भूतपूर्व सैनिक सङ्गठन काठमाडौँको सचिव पनि रहेको छु। म इन्द्रेणी टिम लगायत कृष्ण कँडेलज्यूलाई हार्दिक भित्री हृदयबाट धन्यवाद पनि दिन चाहन्छु। राजेश गुरुङज्यूबाट रु 5005 गोपाल गुरुङज्यूको लागि सहयोग यहाँ मलाई सुर्क दिनुभएको छ।
यहाँहरू सबै तन मन हुने महानुभावहरू जति पनि हुनुहुन्छ यहाँहरू सबैले माया गरिदिनु होला। इन्द्रेणी हाम्रो लागि सबैको लागि जिन्दगी हो। इन्द्रेणीमा जो जो आउनु भएको छ सबैलाई सम्मान छ। धन्यवाद।
कमला गुरुङले 505, सीता गुरुङले 1005, गङ्गा गुरुङले 510, पानमती गुरुङले 510, गणेश दलगणका भुपु झमसाब तनहुँ निवासी सुशील देउराले 1005, टोपबहादुर गुरुङ के भन्नुहुन्छ?
दुःखद उहाँको यस समयमा हामी सबैले थोरै थोरै साथ सपोर्ट गऱ्यौँ भने पनि उहाँको जीवनमा केही राहत मिल्छ भन्ने मलाई लाग्छ। जहाँसम्म लाग्छ उहाँ अहिले यहाँ स्टेजमा आएर हाम्रो कृष्ण जोडीसँग हामी स्टेजमा छौँ, पक्कै पनि उहाँले यो हाम्रो जुन राहत कार्यक्रम निरन्तरता अगाडि बढ्नेछ भन्दै मैले पनि सानो सहयोग गर्न चाहेँ।
टोपबहादुर गुरुङज्यूले रु 2000, उहाँलाई धेरै धेरै धन्यवाद। मिना पौडेलले 1000 दिनुभयो, बालकृष्ण पौडेलले पनि 1000 दिनुभयो, मिरा राणा भाटले 500 दिनुभयो। सबैले गर्दा 43,040 रुपियाँ भएछ। उहाँलाई स्वास्थ्य लाभको कामना गर्दछौँ।
सबैलाई नमस्कार। म जयकाली भूतपूर्व सैनिक सङ्गठनका अध्यक्ष अच्युत गुरुङ। हुन त म यो दोस्रोचोटि यो इन्द्रेणीमा आएको। मलाई धेरै रमाइलो लाग्छ, राम्रो लाग्छ, खुसी लाग्छ। हाम्रा कृष्ण कँडेल म सम्मान गर्छु उहाँलाई। म यति आग्रह गर्छु सबैलाई, यति दिन दुखीलाई चाहिँ सबैजनाले मन मुटुबाट चाहिँ सहयोग गरिदिनु होला। यहाँहरूको थोरै सहयोगले उहाँको भविष्य उज्जवल हुन्छ भने हामी किन सहयोग नगर्ने, सबैलाई म आग्रह गर्न चाहन्छु। हस्त धन्यवाद।
नाम पनि कृष्ण, कर्म पनि कृष्ण। तपाईँलाई कसैको नजर नलागोस्। श्री पशुपतिनाथले तपाईँलाई जहिले पनि यो शक्ति प्रदान गरिरहन्। यो इन्द्रेणी मार्फत जतिले सहयोग पाउनुहुन्छ, देश विदेशमा रहनुहुने सबैले माया गरिदिनु होला। कृष्ण कँडेलज्यूको यो इन्द्रेणीलाई हामीले अमर अजर अमर बनाउनुपर्छ भन्दै thank you.
हजुरलाई कस्तो लाग्यो आज?
रमाइलो लाग्यो। हामी आज मात्रै नभई सधैँ नै हेर्ने गर्छौँ, रमाइलो लाग्छ।
नाम के हजुरको?
बालकृष्ण पौडेल, जन्मस्थान अर्घाखाँची, हाल कपिलवस्तु।
घर नि यहाँ रमाइलो कि घर आएर हेर्दा इन्द्रेणी?
यहीँ आएर पितृ देवताको आशीर्वाद लागोस् हजुरलाई, सधैँ राम्रो गर्नुभयो, सधैँ राम्रो होस्।
भेट्न पाउँदा रमाइलो लाग्यो। रोगी पीडितलाई 15,000 र इन्द्रेणीलाई 5,000।
20,000। जोरदार ताली। हजुरको नाम के हो?
देवी माया अनुहार
देवी माया राणाभाट। घर कहाँ आमा?
चितवन।
अनि आज कस्तो लाग्यो?
राम्रो लाग्यो, हेर्नको मन भएर आएको, बिमारी भएर आएको थिएँ, थोरै सहयोग गरौँ भनेर
आमा आफै बिरामी हुनुहुन्छ। 2000।
दुखी गरिब।
मेरो नाम निर्मला कोइराला हो। मेरो छोरा अहिले सिभिल हस्पिटलमा छ, ट्रान्सप्लान्ट भएर हिजो निस्किया छ।
के भएको अरे?
Bone marrow transplant, blood cancer हो।
छोराको नाम भन्नुहोस् त।
बिनिसन कोइराला हो।
बिनिसन कोइराला। घर कहाँ?
घर झापा। 2 वर्ष भइसक्यो उसको ऊ बिमारी भएको, ऊ सिभिल हस्पिटलमै उपचार भइरहेछ र म उसको आमा हुँ।
झापा गौरादह नगरपालिका वार्ड नम्बर 8 जुरो पानीमा रहेका बिनिसन कोइराला एकदमै बिरामी भएर अस्पतालमा मलाई भिडियो कल गर्दै कैयौँ दिनबाट रोइराख्नु भएको थियो। आज त उहाँलाई सबैलाई देख्दा होला भरोसा लाग्यो। रु 20,000। फोन नम्बर कति हो?
मेरो फोन नम्बर 9706455222।
बहिनी नमस्कार, तपाईँ नाम के हो?
नमस्ते दाजु, मेरो नाम सुषमा राई लिम्बू, मरङ उर्लाबारी।
घर कहाँ हो बहिनी? मोरङ जिल्ला उर्लाबारी नगरपालिका वार्ड नम्बर 9 आसामी टोलमा घर भएकी सुषमा राई लिम्बू मृगौला फेल भएर यस्तो अवस्थामा हुनुहुन्छ।
मेरो अब घरमा कमाउने कोही हुनुहुन्न, मेरो दुईवटा बच्चा छ। अब श्रीमानले मलाई नै स्याहार्नुपर्छ, बच्चाहरूलाई स्कुल पठाउनुपर्छ।
श्रीमानलाई के भएको छ र?
श्रीमान कमाउनु जानु सक्नुहुन्न, अब भ्याउनुहुन्न मेन त। हाम्रो आइसोत आउने कतैबाट ठाउँ छैन, हाम्रो आफ्नो भन्ने नै कोही छैन, त्यही भएर हामीलाई धेरै गाह्रो भइरहेछ। अब यहाँसम्म हामीलाई पनि धेरै उहाँहरूले सहयोग गर्नुभयो। तपाईँहरूको कार्यक्रम हेरिरहन्थ्यौँ पहिला पहिला, कति खुसी लाग्थ्यो, गर्व गर्थेँ म हजुरलाई धेरै धेरै। तर आज मै नै यसरी आउनु पर्दा मलाई दुःख लागिरहेछ। जसो तसो गरेर म बाँच्नु पाएँ, मेरो छोराछोरीहरूको भविष्य उज्यालो हुन्थ्यो जस्तो लाग्छ। म पनि एउटा टुहुरी हो, मेरो नि आमाहरू थिएन, बाले नि म पेटमा हुन्थ्यो अर्कै लिएर हिँड्नुभयो। मैले नि टुहुरापन काटेको सानो बेलामा। मेरो सहारा भनेको श्रीमान हुनुहुन्छ, उहाँको म छोराछोरीको श्रीमानलाई म बाध्य चाहन्छु। पढे लेखेको छुइनँ, सहयोग गरिदिनु होला।
सानो म मन्दिरमै टुहुरी बनेको, मन्दिरमै छोडिएको, अहिले पनि मलाई त्यस्तै दुःख भयो। श्रीमानले कमाउन सक्नुहुन्न, छोराछोरी पढाउने कहाँबाट, मलाई स्याहार गर्दा ठिकै छ। यी नेपाली समाजका क्रन्दनदेखि हामी निकै भावुक छौँ। यो बहिनीलाई सहयोग गरिदिनु होला मेरो विनम्र अनुरोध छ।
मेरो श्रीमतीलाई बचाइदिनु होला भन्न चाहन्छु र आर्थिक एकदम कमजोर छ। यहाँ जति पनि हेर्दै हुनुहुन्छ यो इन्द्रेणी मार्फत म सकेसम्म मेरो बुढीलाई बचाउन चाहन्छु र मलाई सहयोग गरिदिनु होला भन्ने म यही चाहन्छु।
मृगौला कसले दिन्छ बाबु?
मृगौला चाहिँ मैले दिने भनेर भनेको छु। अब उसलाई पनि बाँच्नु मन लाग्छ। मेन कुरो मेरो आर्थिक कमजोर छ। आर्थिक उठ्यो भने त म अब मेरो श्रीमतीलाई किडनी दिने नै भनेको छु होइन। अब उठेन भने त मैले के गर्नु र के गर्न सक्छु र, एउटा गरिब त हो। सकेसम्म मलाई सहयोग गरिदिनुहोस् होइन। जति पनि हेर्दै हुनुहुन्छ मेरो बुढीलाई बचाइदिनुहोस् भन्नु म चाहन्छु।
आफ्नो श्रीमतीलाई बचाउन म मृगौला दिन्छु, तर के गर्नु मेरो आर्थिक अवस्था कमजोर छ भन्नुभएको छ। उहाँलाई इन्द्रेणी फाउन्डेसनबाट हामी रु 20,000 दिन्छौँ। नरेन राणाले 1,000 दिनुभयो, रामदेवी कालाखेती आमाले 1,000, दिनेश विश्वकर्माले 1,000 दिनुभयो, कुमार प्रसाद ढकाल हेटौडा सोह्रबाट 1,020 दिनुभयो, शर्मिला मगरले 1,050 दिनुभयो, मनमाया श्रेष्ठले 500 दिनुभयो, प्यारी माया मगरले 500 दिनुभयो, हेटौडा सोह्रका कृष्ण प्रसाद पनेरूले रु 4,000 दिनुभयो, बेनी नौका टङ्गबहादुर कार्कीले 1,000 दिनुभयो, शारदा प्याकुरेलले 500, हेमादेवी पौडेलले 1,000, सलिना भण्डारीले 500 दिनुभयो,
मेरो नाम सोमकुमारी राई हो। म धनकुटा साइटबुनी गाउँपालिका वार्ड नम्बर 2बाट यसो इन्द्रेणी भनेर आएको।
उहाँले 1,010 दिनुभयो, देवकी प्याकुरेलले 500, रञ्जिता लामिछानेले 505, नारायण प्रसाद रिमालले 1,000, देवीमाया राणाभाटले 500, भगवान गौतमले 500,
फोन नम्बर हो 9700643961 हो।
सविता भण्डारीले 500 दिनुभयो, शिवगिरीले 500 दिनुभयो, सावित्री खड्काले 505, केशव पुडासैनी हेटौडाबाट 510, 39,100 रुपियाँ भएछ।
जतिजनाले सहयोग गर्नुभयो तपाईँहरू सबैजनाको राम्रो होस्। बिचरा उहाँहरूसँग खानाको लागि 1 रुपियाँ पनि थिएन कि यो 39,000 रुपियाँ भनेको उहाँहरूको लागि त्यो 39 लाख बराबरको हो क्या। तर उहाँलाई किडनी ट्रान्सप्लान्ट गर्नको लागि अझै 8-10 लाख लाग्छ होइन। तर अहिले उहाँहरूलाई हिम्मत आयो कि अब म बाँच्छु होला, अब मलाई सबैले सहयोग गर्छ, मलाई बचाउँछ भन्ने हिम्मत आयो। सबैजना दर्शकले भन्न चाहन्छु, प्लिज उहाँलाई बचाइदिनु होला र इन्द्रेणीमा आएर भोलि फेरि पनि मृगौला ट्रान्सप्लान्ट गरेर खुसी भएर यही इन्द्रेणीमा फेरि पनि टेकोस् दिदीले भनेर पनि भन्न चाहन्छु। दाइ तपाईँ गरिब दुखीको भगवान हो, तपाईँको सधैँ राम्रो होस् भनेर भन्न चाहन्छु। हस्।